दुर्गा प्रसाईजी राजा आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
होइन, त्यो मेरो शिष्य पनि होइन, हामीसँग केही दिन जोडिन आएको मान्छे हो। कतैको साइनाबाट नाति पर्छ, त्यो स्वाभाविक हो, कतैको साइनाबाट नाति पर्ने।
दुर्गा प्रसाईजी तपाईँको नाति पर्नुहुन्छ,
तर त्यो माओवादीमा थिए। 64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए तिनीहरूले। तिनै मान्छे अगाडि थिए, तिनै हुन्डुङ्गा हान्ने मान्छे। त्यसमा उनीहरू सफल हुन सकेनन्। पछि पनि उनीहरूका त्यस्ता प्रयासहरू रहे, अगाडि पनि त्यस्ता प्रयासहरू रहे, सकेनन्।
यहाँको हत्याको प्रयास भएको छ।
हत्याको प्रयास त बाटो छेकेर दिन दहाडै, अब यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाले ड्याम ड्याम त्यहाँ हानेपछि मान्छे मर्छै मर्दैन, त्यो के बचाउन खोज्या हो र?
त्यो त मैले त्यतिखेर गरेकै हो भने त हामीले गरेकै हो, ठोकेकै हो, उडाउन खोजेकै हो।
गरे हो तपाईँले? केपी ओलीको गाडी उडाउनु खोज्नु भएको बम हालेर? हो।
हो त्यतिखेरको माथि पार्टीको
2064 सालमा केपी ओलीलाई हत्या गर्ने नियतका साथ
अनि त्यतिखेर हत्या गर्ने होइन, हत्या गर्ने होइन। त्यहाँ चाहिँ कुरा के थियो भन्दाखेरि हाम्रो होइन
तपाईँले गाडीमा चाहिँ तोडफोड गर्नुभयो अरे।
युवा वाइसिएलको कार्यक्रम थियो, जाँदाखेरि उनको गाडीले ठक्कर दिएर मान्छे लड्यो, घाइते भइसकेपछि उनकै गाडीले, केपी ओली चढेकै गाडीले दिएपछि अनि हामीले ठोकेको हो। र पार्टीको निर्देशनै थियो, ठोक्नु भन्ने थियो, ठोक्यौँ।
प्रचण्डको निर्देशन थियो त्यति बेला।
प्रचण्डको माथिबाट चाहिँ निर्देशन थियो, ठोक्नु भन्ने थियो, ठोक्यौँ जम्मै मिलेर, होइन।
के ठगेका हुन् रविले सहकारी?
सहकारी ठगी काण्ड, लघुवित्त मान्छे जब झुन्डिएर मरे, जब विष खाएर मरे भनेर जुन हामीले आवाज उठाइसकेपछि सहकारीको कुरो आयो, होइन। सबैभन्दा बढी सहकारीबाट लाभान्वित छ भने कोही छ एमाले।
हजुर।
सहकारी सबैभन्दा बढी कसले ठगेको छ भन्दाखेरि एमालेहरूले ठगेको छ। फर्स्टमा 70% एमाले छन्, 20% काङ्ग्रेस छन्, 10% हो अन्य पार्टीमा पर्ने, अन्य पार्टी र व्यक्तिमा। त्यसमा अब एउटा कुरो के छ भन्दाखेरि रवि लामिछानेजीको विषयमा होइन, मैले दुःखसँगले भन्नुपर्छ, नेपाली नागरिकले साह्रै राम्रो मान्छे भनेर चुनेको मान्छे होइन, मैले निश्चय चुनेको मान्छे हो नि त, साह्रै राम्रो मान्छे भनेर।
हजुर। हो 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 हो, निश्चय पनि।
हेर्नुहोस् त, त्यो चितवनका मान्छेले छेउमा आएर कृष्ण भनेर भन्थे, धाप मार्थे, हो कि होइन? एकताका रवि लामिछानेजी चुनावको बेलामा नाङ्गै त्यहाँ चाहिँ नि त्यो चाहिँ चितवनमा कुदेको थियो भने लामिछानेजीलाई शिवजी आउनुभएछ नाङ्गै चाहिँ भनेर लिङ्गमा पानी चढाउन कुद्ने स्थिति भएको थियो, पशुपतिमा चढाउँछन् होइन। शिवजी नै आउनुभयो यहाँ पानी चढाउँ भनेर, फेरि हेर्दा पनि नाकसाक दारीसारी हेर्दा त्यस्तै छ, अलिकति पहेँलो लुगा लगाइदिएर त्यति चाहिँ गरिदिनु भने हुन्थ्यो। त्यस्तो थियो माहौल रविजीको। अब अहिले आएर त्यो सहकारी काण्डले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको के हालत भयो? अब छानबिन रवि लामिछानेलाई मात्रै गर्ने होइन नि त, धनराज गुरुङलाई उभ्याउनु पर्यो, एमालेका सबै मान्छेहरूलाई उभ्याउनु पर्यो, एमालेका सबै मान्छेलाई उभ्याउनु पर्यो। एमालेमा सच्चा कम्तीमा पनि एमालेका केन्द्रीय स्तरका नेता 100 जनाभन्दा बढी छन्, 100 जनाभन्दा बढी छन्।
ऋषिकेश पोखरेलको नाम आइरहेको छ, तर एमाले कुनै गुन्जाइस गरेको छैन, सुनेको छैन त्यो विषय।
त्यो सुन्दैन।
रवि लामिछानेको विषय चाहिँ ध्यान दिएर सुन्छ एमाले।
रवि लामिछानेको सुन्यो, तपाईँले बुझ्नु न, यहाँ अरू कसैले केटीहरूलाई आँखा लगाए यसो हेऱ्यो भने पनि त्यसले त्यो एमाले सुन्छ। आफ्नै उहाँ महेश बस्नेतले चाहिँ नि आफ्नै त्यो शोभा पाठकलाई त्यत्रो ऊ गरेको बलात्कार काण्ड लागेको मुद्दै नचल्ने बनाएन। आफ्नालाई जोगाउने अर्कालाई ठोक्ने भनेकै नेकपा एमाले हो।
तपाईँले भन्नुभयो 70% सहकारी ठगहरू एमालेमा छन् भनेर भन्नुभयो, तर कोही देखिँदैन नि त सहकारी ठगहरू, चर्चामा छैन।
एमालेमा छन्, 20% काङ्ग्रेसमा छन्। अब साँच्चै छानबिन गर्नुहोस् न, छानबिन रविलाई मात्रै हालेर के गर्नु, अरूलाई पनि हाल्नु पर्यो नि त। रविलाई मात्रै एकछिन जम्मा अहिले मैले अस्ति एउटा कुरो भन्न, यो रवि लामिछानेलाई सबैभन्दा नराम्ररी बोक्ने को पहिला?
केपी ओली
केपी ओली होइन,
गृहमन्त्री, दुई पटक गृहमन्त्री बनाउनु नै केपी ओलीको मुख्य भूमिका।
केपी ओली। मलाई केपी ओलीले रवि लामिछानेलाई पहिलोचोटि गृहमन्त्री बनाएर नि मैले त छोडेको थिएन नि त। झापा पुग्दा के भनेको पनि नि, नाति पर्ख न पर्ख, यिनीहरूलाई यसरी नै सक्नुपर्छ भन्थे क्या। आज सकेर छोडे होइन, त्यो समयमा भनेको आज सकियो होइन।
त्यो समयमा
रवि लामिछानेले कुरो बुझेन, जतिखेर पनि मलाई गिरिया चाहियो, जतिखेर पनि गिरिया चाहियो, चाहियो होइन गिरिया। अब के हुन्छ?
फसाइ छाडे है रवि लामिछाने त्यसले।
रवि लामिछानेले नि साँच्चै भन्यो भने देश बनाउन आएका थिए र साँचो राम्रो सोचेको थियो भने 5 वर्ष जानु पर्दा हुँदैन थियो कि प्रतिपक्षमा बसेर नि लड्नु पर्थ्यो। उसलाई हतार हतार गिरिया चाहियो, अनि त्यहाँबाट भेटे भाउ।
आज अन्तिममा उनीसँग न सत्ता छ न नागरिक छ।
न सत्ता छन् न नागरिक छन्, दुइटै गयो।
आखिर फसाइ छाडे होइन रविलाई।
अब हेर्नुहोस्, केपी ओलीले नि रविलाई मात्रै सकेनन् नि, प्रचण्डलाई पनि त्यसरी नै सिद्ध्याए, ल्याउँदै हाल्दै ल्याउँदै हाल्दै ल्याउँदै हाल्दै। अब अहिले प्रचण्ड मर्निङ वाक गरेर मान्छे फकाएर हिँडेका छन्। भनेपछि आज के भयो हालत? चिन्नु पर्दैन मान्छे।
यो विषयवस्तु चाहिँ धनराज गुरुङलाई खास वास्ता नगर्ने, सहकारी संसदीय छानबिन समितिले ऋषिकेश पोखरेललाई पनि खास वास्ता नगर्ने, जो एमालेका सांसद हुन्, सार्वजनिक लेखा समितिको सभापति हुन्, तर रवि लामिछानेको चाहिँ गर्दन समाउन पुग्ने।
अब अहिले गठबन्धनमा छ नि त काङ्ग्रेस, गर्दैनन्। तपाईँलाई म एउटा कुरो भने, एमाले मान्छे मार्यो, एमाले बाटोमा दिउँसै बाटोमा नि चेलीबेटी बलात्कार गर्यो भने नि एमालेका नेताले पुलिसहरू उता फर्केर हिँड्छन्, लाग्दैन मुद्दा। दिउँसै ब्याङ्क लुट्यो भने पनि यस्ता सहकारी ठग्नु, ब्याङ्क नै लुटे डाका गऱ्यो भने पनि पक्रिँदैन। यो कुरा तपाईँले बुझ्नुहोस्, कुरो बुझ्नुभयो? तर अरू पार्टीकोलाई सबैलाई सक्ने रणनीति हो। अब प्रचण्डको क्यान्टोनमेन्टको ऊ हुँदैछ,
क्यान्टोनमेन्टको फाइल पल्टिँदैछ फेरि।
पल्टिँदैछ। केपी ओलीले नसकेको मलाई मात्रै हो नि, फेरि मलाई चाहिँ सक्दैन,
कसले खोल्छ प्रचण्डको क्यान्टोनमेन्टको फाइल?
केपी ओलीले नै खोल्दैछन्।
त्यो हिम्मत गर्छन् ओलीले?
किन गर्दैन? गरिसके। केपी ओलीलाई त्यो सबै निचर्दै निचर्दै यस्तो बनाइसके। अनि
भनेपछि अब पालो प्रचण्डको होइन,
अब पालो प्रचण्डको, धनराजको आउँदैन अहिले। खोइ त हिजो ऊ रवि लामिछानेको लागि त्यत्रो गगन रवि लामिछानेलाई मात्रै फसाउनु छ नि, धनराजको पालो आएपछि किन बोल्दैनन् रविलाई ऊ गगन थापा, विश्वप्रकाश किन बोल्दैन?
उनी त आफ्नै पार्टीका भए, उनी त सभापति
भनेपछि यिनीहरू नेता
एकपटक त भनेका थिए नि छानबिन सबैलाई हुनुपर्छ, धनराजलाई पनि गर भनेर भनेको थियो नि गगन थापाले एकपटक।
हुन्? खोइ त हुँदैन। तपाईँले के बुझ्नुहोस् भने हुँदैन। त्यसले तपाईँहरू एउटा कुरोमा के विश्वास गर्नुहोस् भने अब यो कति बोल्नु, कति भन्नु, यिनीहरूलाई कति मुख छाड्नु है।
तर सुरुवातमा के भनिएको थियो भने सम्पूर्ण सहकारीको समस्या समाधान गर्नको लागि कसले खाएका छन्, को हुन् बिचौलिया, को हुन् दलाल, ती सबैको छानबिन गर्नको लागि यो समिति बनेको हो,
तपाईँले एउटा कुरो बुझ्नु भने 3 खर्ब रुपियाँ पैसा अपचलन भएको छ, 3 खर्ब सहकारीबाट।
यो समिति बनेको भनिन्थ्यो। रवि लामिछानेलाई मात्रै छानबिन गर्न बनेको त्यसो भए यो
यो त रवि लामिछानेलाई मात्रै छानबिन गर्न, अरूलाई हुँदैन। रवि लामिछानेलाई छानबिन हुन्छ, अरू हुँदैन।
भनेपछि ओन्ली ओन यो डिजाइन भनेको रवि फसाउ।
रवि फसाउने अभियान मात्रै हो, अरू कुरा केही होइन। रविलाई त फसाएर छोडे त। अब रविले आजदेखि ऊ भइसकेपछि संसदमा त्यो अब एकछिनलाई टार्ला, संसदमा गएपछि निलम्बन भयो नि त संसद पद त, दोषी ठहरेपछि निलम्बन भयो, निलम्बन भएपछि फेरि त्यो क्षेत्रमा चुनाव गराउने कि नगराउने?
चितवनका जनता त आक्रान्त हुने भयो मत हाल्दा हाल्दा।
अनि कतिपल्ट चुनाव गर्ने? एउटा मान्छेलाई कतिपल्ट साथी जान्छन् त्यहाँ, भगवान् कृष्ण शिवजी भनेर कतिपल्ट पानी बोकेर हिँड्छन् त्यहाँका मान्छे।
तर यो पटक त रवि लामिछाने फेरि उम्मेदवार हुँदैनन्,
अब किन हुनु उम्मेदवार?
उम्मेदवार हुन पाइँदैन कानुन अनुसार।
कानुन अनुसार उम्मेदवार हुन पाइँदैन अब।
अनि अब के गर्छन् रवि? अब टिभीमा जाउँ ग्यालेक्सी बन्द भयो,
हजुर,
हेरौँ है त समस्या, अरू कसैले लिँदै लिँदैनन्।
रवि खबर युट्युब खोल्ने त्यहीँ लाग्ने,
अब आफ्नो एउटा च्यानल बनाउनै बस्ने।
दुर्गा प्रसाईको अन्तर्वार्ता हाल्दै।
मैले भनेको थिएँ नि, मैले भनेको थिएँ नि, मेरो अन्तर्वार्ता त हाल्दै हाल्ने, म दिँदै दिँदिनँ रवि लामिछानेलाई अन्तर्वार्ता।
ए तपाईँ रवि लामिछाने पत्रकार भयो भने अन्तर्वार्ता पनि दिनुहुन्न,
मैले 4-5 जना पत्रकारलाई म उनै दिँदिनँ,
को कोलाई दिनुहुन्न भन्नुहोस् त ल।
ब्ल्याक लिस्टमा राख्नु भएको छ 4-5 जना।
ब्ल्याक लिस्टमा ठुल्ठुला पत्रकारलाई राखेको छु।
को कोलाई राख्नु भएको छ?
छन् म कुनै दिन भन्नुलाई नदिएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
त्यसमध्येको एउटा पूर्व पत्रकार पनि भयो, त्यसो भए पूर्व गृहमन्त्री, पूर्व पत्रकार।
होइन, तपाईँलाई म एउटा कुरो के भन्नु भनेदेखि नि,
म त धन्न त्यो लिस्टमा परेको रहेनछु।
तपाईँले के बुझ्नुहोस् भने नि, हेलो साथी, यहाँ छन् साथीहरू, रवि भनेको महान भनेर त्यो क्यामेरा लिएर कुद्ने साथीहरूलाई आज कस्तो पछुतो भएको छ, भएको छ कि छैन? साथीहरूले त्यो ठाउँमा पुर्याएनन्। हामफाल्यो त साथीले बुइकलबाट, ढोकाबाट पनि होइन, घोप्टेबाट पनि होइन, तल मूलगेटबाट होइन, बुइकलबाटै हामफाल्यो नि त, सिधो होइन। त्यही भएर म के भन्छु पत्रकार साथीहरूलाई भने नि, मेरो बाउले भन्थ्यो कि मान्छे चिन्नु खसी किन्नु, जसले मान्छे चिन्दैन त्यसले खसी किन्दैन भन्थे है।
मान्छे चिनेर काम गर्नुपर्छ।
तर यसमा दोष सम्पूर्ण रूपमा रविको छैन, किनकि लोन लिएको कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन।
होइन होइन, यस्तो छ, यस्तो त्यसमा चाहिँ म एउटा कुरा के भन्छु भने नि, रवि लामिछाने आज फसेँ, तर रवि लामिछानेको एउटा कमजोरी कहाँ हो भने मैले सुरुमै भनेको थिएँ नि त, लिएको थियो भने मैले ऋण लिएको हो भनेर भनेको च्याप्टरै क्लोज हुन्थ्यो।
ल्याइसकेको लोन चाहिँ
मेरो दिन दशा ग्रह मिलेन, मैले शिरमा दिएँ, मेरो बाउले 7 वटी ल्याएको थिएँ, हो ल्याएको घर बनाएर राखिदिन्छु भन्दा भएकै थियो। यसलाई पनि जे पनि मलाई थाहा छैन, मलाई थाहा छैन, नाइ मलाई थाहा। मेरो संस्थामा चेक काटेर दिएपछि मेरो मान्छे पर्दैन, चेक काटेर दिनुपर्छ अहिले।
तपाईँले जाँडो लगाएर पैसा हाले पनि।
चेक काट्ने परिहाल्छ नि। तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरूलाई यो टिभी चलाउँछु भन्ने थियो, राजनीतिकमा आउँछु भन्ने थिएन।
आहा
बालेनले स्वतन्त्र जितेपछि नि म पनि यही हो मौका जित्छु भनेर रविले बङ्गै हाम फालेको कि यो भिरमा हाम फालेको क्या मान्छेले, मौका छोप्दाखेरि भिरमा हाम फालेको होइन।
मौका छोपेको।
राजनीति गर्ने मान्छे भनेको त कस्तो भने राजनीति गर्नलाई त्यो ठाउँमा पुग्नलाई टाइम लाग्छ क्या।
आहा
जस्तो मैले मेरो बेस भन्दैछ नि तल गाउँदेखि, मैले के ठगेको छ, मेरो केही छ छैन नि।
आहा
र त मैले ब्याङ्कको धितो राखेर ऋण लिएर मेडिकल कलेज बनाएँ, मलाई विद्यार्थी पढाउन दिएन, मलाई दुर्गा प्रसाईले लोन नतिर्नलाई भनेर मान्छेले आरोप लाउँछन्।
तपाईँ त के छ र कुबेरको जत्रो भकारी बाँडेको बाँडै हुनुहुन्छ। गरिब दुखी आँगनमा आएका आइछन्, तपाईँ दिएको
दिएको त्यही गर्छ, अब पुगिरहेछ, खैर जेसुकै छ। त्यो भन्दा पनि तपाईँको एउटा कुरो के छ, धितो राखेर मैले लिएर चाहिँ नि भोलि मेरो त्यो धितोले थाप्ने सम्पत्ति छ, थाम्ने सम्पत्ति छ, र त मलाई उल्ली बिल्ली बनाउँछन् भने त यहाँ धितो नराखिकन लिएको सम्पत्ति रविले ल्याएर तिर्ने कहाँबाट?
आहा आहा।
फेरि व्यापार छैन, बिजनेस छैन।
होइन, प्रसङ्ग राजनीतिक प्रसङ्गतर्फै जाउँ। अब युवा नेताहरूले देश हाँक्छन्, गगन विश्व प्रकाशहरू छन्, रवि लामिछानेहरू छन्, अब बालेन पनि आएका छन्, दुर्गा प्रसाई पनि अभियन्ता बनेर हिँडेका छन्, अर्कोचोटि राजनीतिमा बडो ठुलो शक्ति भएर आउँछन्
गगन पनि अर्को भ्रष्टाचारी हो। स्वास्थ्य मन्त्रालय मन्त्री हुँदाखेरि उहाँ चितवनमा दबाई फ्याक्ट्री बनाएको छ दाइकी भाइको नाममा,
भन्ने थियो। अब यसको युवा पुस्ताको सम्पूर्ण चाम
उद्योग खोल्न नपाउने
अनि भ्रष्टाचार गरेर त्यो उद्योग खोल्न पाइएन नि त।
कहाँ के खोलेका रहेछन् रे दुर्गाजी?
भरतपुरमा दाजु कि भाइको नाममा दबाई फ्याक्ट्री छ।
गगन थापाको?
अब दाइ मन्त्री भयो भनेर भाइले उद्योग धन्दै सञ्चालन गर्न पाउँदैन भनेर बस्नु त भएन। फेरि
होइन, एउटा काम गरौँ न, हिजो कहाँबाट आएका हुन्, के चाहिँ स्थिति, काठमाडौँमा आउँदा के खाएर बस्थे, अनि कुन कुन व्यापार गरेर कमाए भन्ने हुन्छ नि त। मैले त एटलिस्ट भैँसी पालेर ग्रिल दोकान गरेर त सुरु गरेको यार, मेरो त एउटा छ नि कहानी यार, हुनु पऱ्यो नि त मान्छेको यार।
हातमा ठेला नउठेपछि नेता बन्न हुँदैन। अब
त्यतिकै हावामा हुन्छ।
आहा।
तर तपाईँले एउटा कुरो बुझ्नुहोस् न,
तर एउटा कुरा चाहिँ बडो अजिब के छ भने सबै संसारमा सबैभन्दा जाति म नै, सबैभन्दा राम्रो असल म नै, अरू सबै खराब, यही होइन तपाईँको भाष्य?
होइन मैले त्यसरी भन्न खोजेको होइन, मैले जाति भनेको होइन, मेहनत गरेर नकमाऊ, मेहनत गरेर कमाएर बनाऊ, दोष लाउनु परेन नि त।
आहा
मैले तपाईँले भन्न खोजेको, मैले तपाईँको खिचाइ मैले बुझेँ, तर मेरो एउटा प्रुफ पुर्याउनु न, अनि मलाई भन्नुहोस्।
आहा।
म जाति नै छु त, म ठिकै छु त, न मलाई यिनीहरूले लगाउन खोजेको थियो भनेदेखि त्यो प्रुफ अहिले जुन यिनीहरूको हातमा सत्ता छ, यिनीहरूको हातमा सबै थियो त, त्यसको छानबिन समितिले मलाई प्रुफ पुर्याओस् त, ल ब्याङ्क ठगेको भनेर प्रुफ पुर्याओस् त,
सर हेर्दा मान्छे हेर्दा म जति जाति कोही छैन भन्ने लाग्छ तपाईँलाई?
लु मलाई ब्याङ्क ठगेको भनेर पुर्याओस् त, छानबिन समितिले पुर्याउन सक्छ?
आहा।
सक्नु पऱ्यो नि।
ल, प्रमुख प्रश्न थियो हाम्रो, रवि लामिछानेलाई कसले फसायो त त्यसो भए?
रवि होइन, रवि लामिछानेलाई अब अहिले त ऊ केपी ओलीहरूले फसाए।
आफै फसे अथवा कसले फसायो?
केपी ओलीको एउटै टार्गेट भनेको के हो थाहा छ?
आहा
84मा रवि लामिछाने ठुलो हुन्छ, पार्टी ठुलो हुन्छ भन्ने थियो, उसलाई समाप्त गरिदिए। तर उता त समाप्त गरे, यता फेरि दुर्गा प्रसाई छ भन्ने कुरो र बिर्सेछन् उनले।
आहा आहा
भनेपछि अब 84मा तपाईँको पार्टी ठुलो हुने भयो।
84 चाहिँ पुग्नै दिन्न नि म यिनीहरूलाई, भरिसके।
आहा
मङ्सिर 7 नै घचाएको छु।
के को 84को कुरा गर्नुहुन्छ?
आहा
केपी ओलीले अहिले उहाँ नरेन्द्र मोदीलाई यत्तिकै तेल लगा लगा लगाई अमेरिकामा भेट्न पाऊँ कि भेट्न पाऊँ, यसो बाटोमा हिँड्ने बेला पनि हात सुन मिलाएर फोटो खिचेर चाहिँ हाल्न पाए सार्थक हुन्थ्यो, नभए अमेरिका गएको सार्थक हुँदैन।
भारतले बधाईसम्म दिएन,
भाइ अँ दिएको छैन त। अनि मैले त्यो अस्ति भनेको त बधाई सुद्धा दिएको छैन,
निम्ताको कुरा त टाढा भयो।
आहा।
मैले अस्ति भनेको नि दिँदैन भनेर। त्यसले गर्दाखेरि होइन यिनीहरूले बधाई पाउने खालको कामै गरेको छैन नि त।
अब त्यसो भए तपाईँको निष्कर्ष भनेको गगन थापाले र एमाले फसाए भन्ने हो।
म तपाईँलाई थाहा छ यो व्यवस्था परिवर्तन हुनु भने नि तपाईँले भनेको गगन थापा नि पनि जेल जाने मान्छे हो, मेरो छानबिनमा पर्नु भने त्यो सूर्य थापा नै जेल जान्छ।
आहा आहा। तपाईँलाई त मन नपरेका
केपी ओली त एक नम्बर हो।
पात्र जति सबैलाई जेल हाल्नुहुन्छ तपाईँले।
के कुरा गर्नुहुन्छ? गगन फगन यो त्यो छोडिदिनु न, सबै भ्रष्टाचारका नायक हुन्।
दलालका नाइके, तस्करका नाइके।
गगन थापाले कहाँ भ्रष्टाचार गर्यो उनले? अहिलेसम्म कहीँ केही देखिँदैन।
के गगन थापाले ढुङ्गा हानेर त्यत्रो महिनाको 4 करोड रुपियाँ खर्च गर्छ गगन थापाले, कहाँबाट पैसा आउँछ? 3 ठाउँमा अफिस छ। के कुरा बुझ्नु भएको छ तपाईँले?
होइन, आफ्नो अफिस त खोल्न पाउनु पर्यो नि सर।
होइन अनि कहाँबाट चाहिँ खोल्नलाई त चाहिन्छ होला नि त। मेरो यहाँ घर खर्च मेरो पनि त होला नि त, मान्छेले खोज्दैन। जनता
कार्यकर्ताले चन्दा दिन सके, हरेक कुरा हुन सक्यो।
यो कुरा नगर्नु न। काङ्ग्रेसको कार्यकर्ता देखिसके सबै नाङ्गो भएर यहाँ मेरो आँगनमा आएका छन्, सहकारी र लघुवित्त ब्याङ्कले खेदेर।
त्यसो भए अबको राजनीति कता जान्छ? राष्ट्रिय स्वतन्त्र पार्टी अब के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी अब के हुन्छ भन्दाखेरि अब सेकेन्ड म्यान को छ अहिले
सेकेन्ड म्यान स्वर्णिम वाग्ले।
डिपी अर्याल, स्वर्णिम वाग्ले, डिपी अर्याल,
होइन? अब डिपी अर्यालको पनि आइहाल्छ सहकारी, अर्को फुत्त निस्किन्छ होइन। लास्टमा गएर राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसमा विलय हुन्छ।
नयाँ खुलासा।
ए, अब राष्ट्रिय स्वतन्त्र पार्टी अन्तत काङ्ग्रेसमा विलय नभइकन
टिक्दै टिक्दैन, अनि टिक्दै टिक्दैन, काङ्ग्रेसमा विलय हुन्छ।
अधिकांश नेता कङ्ग्रेसबाट आएकै छन्, आफ्नै घर फर्किन्छन्।
काङ्ग्रेसमा विलय हुन्छ।
होइन, स्वर्णिम वाग्लेको नेतृत्वमा गयो भने कङ्ग्रेसतिर जान सक्ने सम्भावना प्रबल छ। अब स्वर्णिमको नेतृत्वमा आउला।
होइन, त्यो त 500%। अब यिनीहरू नमिलिकन उपाय छैन र काङ्ग्रेसले संरक्षण दिन्छ यिनीहरूलाई, तिमीहरू आओ अब उ गर्छु भनेर त्यता लान्छ।
तर यी सबैको संरक्षक त प्रचण्ड हो। प्रचण्ड अब जिउँदो भएर जङ्गबहादुर भएर उभिन्छन् भनेर भन्छन्। म हो जङ्गबहादुर तपाईँले भन्नुहुन्छ।
तपाईँलाई म एउटा कुरा भनौँ, 1 रुपियाँ पैसा खर्च नगरिकन नि चुनाव लडाइदिनु न अहिले प्रचण्डसँग।
को हो वास्तविक जङ्गबहादुर?
हाम्रो गाउँको एकजना साइली दिदीले जितिदिन्छन् प्रचण्डलाई, त्यस्तो चाहिँ स्थिति प्रचण्डको। अब सधैँभरि पत्याउँछन्। हिजो बिर्तामोडमा गएको मैले देखेको त्यही प्रचण्ड आजभन्दा 62 सालमा जाँदाखेरि नि तपाईँलाई थाहा छ 1.5 लाख मान्छे थिए बिर्तामोडमा, त्यस्तो मान्छेको भिड थियो, जताततै मान्छे मान्छे। हिजो जाँदा 300 जना मान्छे थिए 20 वर्ष पछाडि। त्यस्तो राम्रो काम गरेको थियो भने त 5 लाख मान्छे हुनुपर्ने नि हिजो बिर्तामोडमा, किन 300 जना भए? ती उत्तर ती दिइरहेछ नि। बिहान मर्निङ वाक गर्दै थियो, हतार हतार मेरो घर पछाडिबाट जाँदै थियो।
मर्निङ सोच the days भन्ने।
मर्निङ सोच त कहाँ भयो त त्यस्तो? अनि गएर हाम्रो लोकबन्धु मामा छन् तल पर, एमालेमा गोल्दा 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 एमालेमा बस्दा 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 गएर माले भए। मालेबाट पनि वाक्क भएर चाहिँ नि त्यो माधव कुमार नेपालकोमा गएर वाक्क भएर त्यहाँबाट बसिरहेको थिएँ। प्रचण्ड गएर हाम्रो लोकबन्धु मामाकोमा गएर भात खाएर अनि लोकबन्धु मामालाई ल्याएर पार्टी प्रवेश गराएछ। सकियो कुरो प्रचण्डको। दुर्गा प्रसाईं जस्तो मान्छे गइसक्यो, अब हुन्छ।
अब रासोपाको भाग्य र भविष्यको विषयमा बहस गरिरहेको थियौँ हामीले। तपाईँले भन्नुभयो काङ्ग्रेसमा गएर विलय हुन्छ भनेर भन्नुभयो। काङ्ग्रेसमा किन जाने रासोपा? एमालेतर्फ किन नजाने? माओवादीमा किन नजाने?
होइन, यस्तो छ, यस्तै छ। यिनीहरूको नेचरले पनि गर्छ नि त। नेचरले गर्दाखेरि यिनीहरू भनेको चाहिँ तपाईँको नेचरले यिनीहरूलाई मिलाउने भनेको त्यति हो।
कङ्ग्रेससँगै हो, डेमोक्रेटिक धार हुन् यिनीहरू
जुन बुटाको बोक्रो त्यही बुटामा लाग्छ भन्छन् होइन?
त्यही हो, त्यही हो।
भनेको चिलाउनीको बोक्रो चाहिँ अग्राखको काठमा लगेर टाँसेर टाँसिँदैन।
फ्याँकिहाल्छ नि त्यसले। एमालेसँग यिनीहरूको कुरै मिल्दैन।